जाँदैछौँ जगिङमा है। तपाईहरुलाई कतिको मनपर्छ चाम्रे खाजा? यो खानालाई चाहिँ दाँत भने दह्रो हुनुपर्छ है साथीहरू। ए यहाँ बस्ने घर हेर्ने ज्यादा लुखुर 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 गर्ने होइन। साथीहरू यसलाई चाहिँ खाना खाएर पुगेर अरे घाँस खाएर आएको छ। तेरो भैँस ज्यादै आएन, ज्यादा आएन तेरो भैँस। जुङ्गा पनि जलाउने रहेछ के ले, आगो पनि फुक्दैन त जुङ्गा के जलाइन्छ फेरि यसको। तेरो ओ हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि। र अहिले चाहिँ बिहानको 6:40 जति भएको छ अनि हामी चाहिँ जाँदैछौँ जगिङमा है। जगिङ चाहिँ अस्ति नै स्टार्ट गरेको तर भिडियो चाहिँ ल्याउन पाएको थिइनँ। आज फाइनली भिडियो पनि लिएर आएको छु। सो जाँदैछौँ आज चाहिँ। आज पनि काजुलाई लगेर जाने चाहिँ भएन किनकि 8 बजेवाला बस आएको छ कि छैन थाहा भएन। 8:30 बजेवाला बस फेरि एकदमै भिड हुन्छ है। हिजै भिड थियो, आज झनै भिड होला। अब भोलि पर्सि निकोर्सि तक भिड हुने हो साथीहरू, किनकि पर्सि होला टिका है। सो त्यसपछि चाहिँ उति भिड हुँदैन। सो त्यही पनि हामी भोलि हेर्नेछौँ। अब 8:30 बजे, 8 बजेवाला बस आएको छ भने चाहिँ भोलि जानेछौँ, किनकि भोलि फेरि बाबुको पनि छुट्टी छ है, दसैँको छुट्टी दिएको छ। सो बनिरहनु होला, के कस्तो हुन्छ देखाउँदै जानेछु अगाडि। सो आज चाहिँ हामी आएको छौँ जगिङमा, हामी चाहिँ स्कुलनिर पुग्न लागिसकेको छौँ। सो बनिरहनु होला, आज दिनभरि के के हुन्छ देखाउने छु तपाईँहरूलाई आफ्नो दैनिक दिनचर्या है त साथीहरू। साथीहरू हामी चाहिँ स्कुलनिर पुग्यौँ। अब चाहिँ हल्का फुल्का जगिङहरू गर्नेछौँ है। घाम चाहिँ ऊ त्यहाँ पारी आइसक्यो। यहाँनिर चाहिँ मजाको फुल फुलेको छ। यो चाहिँ केवारा भन्छ के भन्छ है यसको बुटा अनि यो फुल। यहाँ चाहिँ मजाको हजारी पनि फुलेको छ है। यसलाई चाहिँ हामीले राक्सी हजारी भन्ने गर्थ्यौँ, गाउँघरतिर चाहिँ राक्सी हजारी भन्छ। यो चाहिँ यसलाई चाहिँ छर्नै पर्दैन त है हाम्रो गाउँघरतिर। पहिला पहिला एकचोटि छरिदिएपछि नापे त्यही औरेको औरे गर्थ्यो अनि बाह्र मासै हुन्थ्यो कि यो चाहिँ। अनि त्यही भएर राक्सी हजारी भन्ने गर्थ्यौँ हामीले चाहिँ। अनि यो हजारलाई चाहिँ के भन्नुहुन्छ? यो चाहिँ हजारी हो कि के हो है? यो चाहिँ लाउरे हजारी भन्थ्यौँ हामीले चाहिँ। लाउरे हजारी रे यस्तो छ है मजाको। साथीहरू अब चाहिँ हामी जाँदैछौँ घर, किनकि नास्ताहरू बनाउनु पर्ने हुन्छ। 6:30 बजे आएको थियौँ हामीहरू, अहिले चाहिँ 7:30 भयो है। सो अब चाहिँ जानेछौँ। सो बनिरहनु होला हाम्रो साथमा। त पर्सि हो टिका, भोलि थोर न हो। यहाँनिर हेर्न सक्नुहुन्छ सिमी है, कति मजाले धेरै फलेको छ। कता तँलाई पुची पुची हिँड्नुपर्छ फेरि, तँलाई पुची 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 हिँड्नुपर्छ फेरि। अच्छा टोक्ने, आज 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 टोक्ने, आज टोक्ने, आज टोक्ने, आज आज हट हट, मेरो काम छैन त, खेल्ने काम छैन त, खेल्ने काम छैन के। सो साथीहरू म चाहिँ घर आइपुगेँ है। अनि यो ब्याङ्गन चाहिँ पहिला फलेको थिएन, आजभोलि चाहिँ एकदमै फलिरहेको छ फेरि है। म चाहिँ दिनकै आजभोलि ब्याङ्गनको तरकारी खाने गरिरहेको छु। अनि हल्का नास्ता बनाऊँ भनेर यो म मका हेर्न आइरहेको छु म चाहिँ। यो चाहिँ धेरै नै छिप्पेको रहेछ, यसलाई चाहिँ म भाँचेन। चल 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 चल। सो साथीहरू मैले चाहिँ 4वटा मका भाँचेँ। अब हेरौँ कतिको दाना छ यसमा। चट्ट भुटेर चाम्रे खाजा बनाउने छु म चाहिँ। हट हट। यो चाहिँ भङ्जेरी साथीहरू, कतिले खानु भएको छ भङ्जेरीको चटनी, एकदमै मिठो हुन्छ है। यसको भित्र दाना हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो एलोभेरा। अनि यता हेर्न सक्नुहुन्छ साथीहरू यसको बच्चा हामीले यता सारिदिएको है। यहाँ पनि टन्नै भइसक्यो। तपाईँहरूलाई यसो एलोभेराको चल्ला चाहिएको भने चाहिँ भन्नु होला है त, अर्डर गर्नु होला। यहाँनिर चाहिँ काँक्रा, तर मलाई साथीहरू काँक्राको अचार बनाउन आउँदैन, खल्पी भन्छ है मान्छेहरूले, कसरी बनाउँछन् होला थाहा छैन मलाई। त पछि पछि किन हिँड्छस् के, किन हिँड्छ पछि पछि? अब के खान्छ, के खाएको यो? खाना दिने त यही हो, खाना दिने त यही हो भनेर थाहा पाएको नि त साथीहरू। अनि मेरो पछि पछि गर्छ, पछि पछि पिछा छोड्दैन, मेरो पिछा छोड्दैन, पिछा छोड्दैन। अच्छा अच्छा लड्नमा त दुध भात खाएको जस्तो मान्छ। साथीहरू यहाँनिर चाहिँ मैले मका चोक्रेर राखेको छु। अनि अब चाहिँ मजाले दाना निकाल्ने छु है त। सो साथीहरू यहाँनिर मैले मका खोलेर राखेको छु। अब चाहिँ बनाउने छु चाम्रे खाजा है। अनि यहाँनिर चाहिँ हामीले खाँदैछौँ सलाद, यसमा छ काँक्रा अनि गोल्डन स्याउ, रोयल स्याउ, त्यहाँदेखि पालक अनि थोरै मैले नुन छर्केको छु है त। साथीहरू तपाईँहरूलाई कतिको मनपर्छ चाम्रे खाजा? मलाई चाहिँ एकदमै मनपर्छ। झन् यसमा मोही भइदिएपछि है क्या दामी हुन्थ्यो, तर मोही त कहाँबाट पाउनु। र यो खानालाई चाहिँ दाँत भने दह्रो हुनुपर्छ है साथीहरू।
चबाउनु पर्छ नि त धेरै। सो साथीहरू, हामी चाहिँ बाहिर बसेर खाँदैछौँ मजाले घाममा है। चाम्रे खाजा, नामै चाम्रे खाजा साथीहरू, एकदमै चाम्रो छ फेरि। सो साथीहरू, बाबु चाहिँ स्कुलको लागि रेडी भएको छ है। अनि काजु चाहिँ खेल्न भनेपछि किन राम्रो मान्छे यस्तो। हिँड बहिन, ढिलो हुन्छ अहिले। यो सँग खेल्न लाग्यो त यस्तो बिग्रिया भए यति खिस गर्छ नि, आफूले खाने खाएपछि दिन चाहियो यसलाई। के गरे काजु? काजु हान्छ अहिले। हिँड्ने हिँड, ढिलो हुन्छ साइल। अहिले च्यातिन्छ च्यातिन्छ, हान थप्पै। ल ल, हेरेर खाने भने हेरेर खा। मैं जा रही हूँ, मैं साहिल को छोड़ने। Good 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 good. यहाँ बस्ने घर हेर्ने, ज्यादा लुकुर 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 गर्ने होइन। चल चल, जा जा जा।
टाइम
टाइम 48 भयो, जा छ टाइम त, आरामसे जा है। बाई। काजु अच्छा यहीँ बसेको छस्? ए पाजी, ए पाजी, यहीँ बसेको छ तँ पाजी, तँ पाजी यहीँ बसेको छ तँ पाजी। सो साथीहरू, म चाहिँ बाबुलाई छोडेर आएँ है। अनि म आउँदा पनि यहीँ बसेको के, यो चाहिँ त्यही ठाउँमा अहिले आउँछ भन्ने थाहा भएर त होला। यति चलाक हुन्छन् जानवर पनि है, मुख न बोल्दैनन् र। साथीहरू, तपाईँहरूले घाँस खानेवाला कुकर देख्नु भएको छ? देख्नु भएको छैन भने हेर्नुहोस् है। खाना खाएर पुग्न छ, यसले घाँस खाइरहेको छ, त्यही पनि लुगेर। बदतमिज। तेरो भैँस ज्यादै आएन, ज्यादा आएन तेरो भैँस। जुङ्गा पनि जलाउने रहेछ केले, आगो पनि फुक्दैन त जुङ्गा केले जलाइन्छ फेरि यसको। भैँसा खा ज्यादै, ओ हेर न टोक्या खा टोक्या खा। भैँसा खा ज्यादै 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 भैँसा खा तेरो। ओ ओ टोक्ने भने त यसलाई त दुध भात खास त मान्छ सालेको दा।